अनि तिर्नको निम्ति भनेर एक महिनाको लागि भनेर दुई महिनाको लागि भनेर जम्मा गरेको पैसा सबै कपलको त खाएकै हो। यो जीपले पनि खायो होला, रविले पनि खाएकै हो। त्यही हिसाबको प्रमाणित भएको कारणले गर्दा चाहिँ।
आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग हुनुहुन्छ आज पनि एलेजर तामाङ हुनुहुन्छ, उहाँसँग समसामयिक विषयमा कुराकानी बातचित गर्नुहुन्छ। हजुर नमस्कार छ।
नमस्कार, धन्यवाद।
अहिले देशको अवस्था हेर्ने हो भने यता राजसभाका सभापति जेल जानुभएको छ होइन, तपाईँ चाहिँ खरो प्रकारले उहाँको चाहिँ पहिला विरोध गरिरहनु भएको छ होइन, अहिले के छ तपाईँहरूले कसरी लिइरहनु भएको छ यसलाई?
हजुर हजुर हजुर। तपाईँले खरो प्रकारले विरोध भन्नुभयो, खास हामीले खरो प्रकारको विरोध होइन कि सत्य तथ्य कुरा चाहिँ हामीले बाहिर ल्याएको हो। किन भन्दाखेरि जस्तै त्यति बेला समयमा नेपाली जनताले रविलाई हाहे गरिरहेको थियो, एकदम रवि भनेपछि भगवान सरह सम्झिन्थ्यो, नेपाली जनताले एकदम खतरा सम्झिएको थियो।
जस्तो कि
तर हामीले एउटा कुरो के थाहा थियो भनेदेखि हामीसँग रवि राम्रो छविको मान्छे होइन, रविले पनि गल्ती गरेको छ, भोलि यो परिस्थिति आउँछ, जनताको मत खेर जान्छ, चुनाव दुईचोटि त गरिसक्यो, फेरि पनि अब चुनाव हुने वातावरण बन्न सक्छ। त्यही कारणले गर्दा सत्य तथ्य बाहिर चाहिँ हामीले उजागर गरेको मात्र थियो, हामीले खरो विरोध गरेको होइन। खास त चाहिँ मानव भएपछि गल्ती सबैको हुन्छ, तर रवि दाइले गरेको गल्ती चाहिँ जुन सामूहिक हिसाबले देश र जनताको हित विपरीत छ है, उहाँले जुन गल्तीहरू गरिरहनु भएको छ यसले चाहिँ देशलाई फाइदा गराउँदैन, नेपाली जनताले पनि फाइदा गराउँदैन। यसै कारण हामी सजग हुनुपर्छ भने हामीले सजग गराउन खोज्दाखेरि हामीले विरोधी भन्थ्यो, तर हामी विरोधी चाहिँ होइनौँ जस्तो लाग्छ मलाई चाहिँ।
उनी अहिले जेलमा छन् होइन, थुनामा छन्, हिरासतमा छन् होइन, उनको अब फैसला आउन बाँकी नै छ।
हजुर हजुर हजुर
के लाग्छ तपाईँलाई चाहिँ उहाँलाई चाहिँ यसरी राख्नुपर्ने थियो? सरकारको एउटा चाहिँ कतिले चाहिँ पूर्वाग्रही भएर सरकारले चाहिँ उहाँलाई थुन्यो भन्ने कुरो आइरहेको छ।
हजुर। होइन, देशको जुन संरचना अनुसार कानुनी व्यवस्था अनुसार चाहिँ जुन कानुनी कुराहरूलाई देशको हरेक नागरिकले मान्नैपर्छ। अन्ततमा सबै कुरा गरिसकेपछि जाने भनेको चाहिँ कानुनी उपचारको लागि हो। कानुनी रूपमा जाँदै गर्दाखेरि चाहिँ उहाँलाई सरकारले अब भित्रै बसेर मुद्दा लड्नुपर्ने अवस्था देखियो, जसले कारणले गर्दा उहाँलाई पूर्वपक्ष पठाउनुपर्छ भनेपछि यो कुरालाई सहर्ष उहाँले पनि स्वीकार्नु भएको छ र उहाँले आफ्नो गल्ती रियलाइज गर्नुभएको छ। त्यही कारणले गर्दा उहाँ जुन हिसाबले जानुपर्ने नै थियो अनि त्यो हिसाबले जानुभएको छ। अनि यही कारणले गर्दा यो एकदम कानुनी प्रणाली अनुसार नै गएको कुरा हो, कुनै पनि रेसिपी फेल्ने कुनै पनि उ गर्नु जस्तो देखिँदैन। तर उहाँले एउटा कुरो उहाँले चाहिँ
10 बजे किन जानु पर्यो सर? 10 बजे किन जानु पर्यो? 10 बजे तपाईँको अन्तिम इच्छा के हो भन्ने जस्तो प्रश्न गरिन्छ।
होइन यस्तै, अनि त्यसको एउटा प्रक्रिया कानुनी प्रक्रिया के हुन्छ भनेदेखि चाहिँ
दिउँसो हुन सक्छ, बिहान समात्न सकिन्थ्यो, उहाँको भोलिपल्ट चाहिँ कार्यक्रम थियो।
होइन एउटा कुरो के हुन्छ भनेदेखि त्यसको पुलिस प्रशासनलाई दुर्गा प्रसाई पहिला यो तिनकुनेको घटनामा त पुलिस सँगै थियो नि त, तर त तुको तु भाग्यो, मान्छेमा गाह्रो परिस्थिति आउने साल आफूमाथि आपात आइसके नै भइसकेपछि मान्छेले जुनसुकै डिसिसन लिन पनि सक्छ। त्यति बेला राजसभाले पनि आफ्नो सभापतिलाई जोगाउनको निम्ति विभिन्न किसिमको कार्य ऊहरू गर्न सक्ने अवस्था हुन सक्थ्यो, आन्दोलन गर्न सक्छ, छुपाउने कुराहरू लुकाउने कुराहरू आउन सक्छ, भगाउने कुराहरू आउन सक्छ। त्यसपछि त्यही अनुरूपको ध्यान दिएर पुलिस प्रशासनले जुन फैसला भइसकेपछि त पुलिस प्रशासनको काम हो कार्य यो जति पनि व्यवस्था बिगारेर यो जुन न्यायपालिकाले जुन कुरा निर्देशन आइसकेपछि फैसला आइसकेपछि कार्यान्वयन गराउने त पुलिसका हातमा हुन्छ। भोलि पुलिसले दुःख पाउनुभन्दा त अहिले नै प्रोटेक्ट गर्नु राम्रो हो भन्ने हिसाबले गर्नु त्यो जायज पनि हो। अर्को कुरो कानुन सम्पत्ति छैन भनेर मान्छे उब्रिरहेको छ नि। कानुन सम्बन्धी एउटा कुरो म एउटा कुरो विशेष कुरो के तपाईँहरूको मिडियाबाट भन्न चाहन्छु भनेदेखि नेपालको पुलिस प्रशासनलाई एउटा विशेष अधिकार दिएको छ क्या। त्यो विशेष अधिकार के हो भनेदेखि नेपाली जनताले कुनै व्यक्तिले यता नराम्रो काम गरेछ भनेदेखि लगेर थुन्न पाउने 24 घन्टासम्म चाहिँ कुनै पक्राउ पर्ची जारी गर्नु पर्दैन, कुनै पनि ऊ नगरिकन पनि सोधपुछ र अनुसन्धान गर्ने एउटा विशेष अधिकार दिएको छ, 24 घन्टा थुन्न पाउने। साथसाथै एउटा रवि दाईको विषयमा एउटा कुरा भन्नुपर्दाखेरि चाहिँ कुरा के छ भनेदेखि चाहिँ उहाँको त जिल्ला अदालतबाट त फैसला भइसकेको कुरा हो नि त। जिल्ला अदालतबाट फैसला हुनुको कारण चाहिँ के हो भनेदेखि उहाँलाई धरौटी बुझाएको छ, उहाँलाई त सफाइ दिएको त छैन। त्यहाँबाट सफाइ नदिएको कारणले चुनपक्षे बहस गर्दै गर्दा कि सफाइ नदिएको कारणले गर्दा सबै कुरामा चाहिँ सफाइ नभइसकेपछि उहाँलाई धरौटीमा छोडेको। धरौटी राख्नुको कारण के हो भनेदेखि उहाँलाई अझै पनि कानुनी हिसाबले उहाँ क्लिन छैन। कुनै पनि बेलामा सिग्नेचर गर्दा गर्दै नै एउटा कुरा के आउँछ, कुनै पनि बेलामा उहाँ उपस्थित हुनुपर्छ र हामीले चाहेको खण्डमा न्यायालयले चाहेको खण्डमा, पुलिस प्रशासनले चाहेको खण्डमा उहाँलाई एरेस्ट गर्न सकिन्छ है भन्ने हिसाबले दिएको हो नि त त्यो उस चाहिँ। त्यही कारणले गर्दा त्यसमा पनि फेरि उच्च अदालतले चाहिँ फेरि के गरायो भनेदेखि चाहिँ उहाँलाई त पूर्वपक्षमै राख्नुपर्छ भनेर चाहिँ निर्णय गराइदियो। गराइसकेपछि पुलिसको दायित्व र पुलिस प्रशासनको दायित्व के हो भनेदेखि कुनै पनि जो मान्छेलाई आरोप लागेको छ त्यो व्यक्तिलाई समातेर कारागारमा राख्नु चाहिँ उहाँहरूको दायित्व हो। त्यो अनुसार उहाँले गरेको देखिन्छ। यहाँ कुनै पनि नियम कानुन मिचेको पनि देखिँदैन, अवैध पनि देखिँदैन। एउटा अफवाह के फैलाइरहेको छ भनेदेखि राजसभा पार्टीले एउटा कुरो आफ्नो सभापतिमाथि गरेको त्यो चाहिँ गैर कानुनी भयो, 3 दिनसम्म थुनेको गैर कानुनी भयो भन्ने कुराहरू छ नि त।
हिरासतमा
उहाँले एउटा कुरा के भन्ने, उहाँको मुद्दा सुरुमै ऊ गरेको त होइन, तर पहिले नै प्रक्रियामा त छ नि त। त्यो मुद्दाको उसमा चाहिँ उहाँ अझै थुन्चेको बहस त भइरहेकै थियो। अनि त्यही कारणले गर्दा त्यसमा चाहिँ फैसला भइसकेपछि थुन्नु पाउने अधिकार नेपाल सरकारले के अरे पुलिस प्रशासन दिएको र त्यो अनुरूप गरेको देखिन्छ। यसमा कुनै पनि नियम कानुन मिसिएको पनि देखिँदैन, के अरे कुनै पनि कुराहरू बाँचेको पनि देखिँदैन, यो अवैध पनि देखिँदैन। यो वैधानिक हिसाबले नै उहाँ जेल चलन भएको जस्तो म देखिन्छ म चाहिँ।
उहाँको फेरि भोलिपल्टको कार्यक्रम थियो, त्यो कार्यक्रम जुन प्रकारले उहाँलाई खुलासा गर्ने भनेपछि चाहिँ अस्वाभाविक रूपमा चाहिँ प्रहरी चाहिँ को चाहिँ क्रियाशील देखियो त्यहाँ चाहिँ।
हजुर हजुर,
अनि यही कार्यक्रमलाई रोक्नको निम्ति उनलाई चाहिँ थुनियो भन्ने कुरो धेरैको राष्ट्रसभाको मान्छेहरू कार्यकर्ताको भनाइ छ।
होइन होइन होइन, मान्छेलाई एउटा कुरो के हुन्छ भनेदेखि स्याल पनि कराउनु यता कुखुरा पनि हराउनु भन्ने हुन्छ नि, गाउँनिर एउटा कथा भन्छ नि, त्यही हिसाबले यता प्रोग्राम पनि आयोजना गरिरहेको, उहाँ बागचस्सी कराए पनि हिँडिरहेको, त्यही बेलामा फेरि यो फैसला पनि आइसकेपछि त यो संयोग मिलेको, सहयोग मिल्दाखेरि मान्छेको भावनालाई चाहिँ कसो भन्छ भने विपक्षले के अरे जे जस्तो गरे पनि कसो भनेदेखि आफूले विरोधी गर्छ, आफू सही नै हो भनेर प्रस्तुत गर्न खोज्छ।
उखान उखानको
त्यही हिसाबमा उहाँले प्रतिकार मात्रै गरेको। यो कानुन व्यवस्था अनुसार उहाँले त एउटा बाघ जसरी के भनेको छ भने म बाघ हुँ, बाघलाई खोरमा थुनेर समस्याको समाधान हुँदैन, म निस्किएपछि म नेपाल देशको एक एक भ्रष्टाचार ठिक गर्छु, सबैलाई जेल पठाउँछु भनेर उहाँले चाहिँ प्रतिशोध साध्छु भनेर चाहिँ बकैदा मुखबाट प्रस्तुत गरिएको छ, बोलिएको छ, भनिएको छ, मान्छेलाई धम्की दिएको छ, मान्छेलाई के अरे मानसिक तनावहरू दिइरहेको छ। एकदम सभापति भइसकेपछि उहाँले त भनेको चाहिँ त्यसरी भन्यो भनेदेखि म अब पावरमा आइसक्यो भने हरेकलाई कारवाही गर्छु, हरेकलाई जेल पठाइदिन्छु भनेर पुरा बाघ कराएर हिँड्नुभयो। त्यसपछि आफूले त्यो कुरा गरिसके आफ्नो मनमा त्यो प्रतिशोध साट्ने कुरा भएपछि कतै मलाई पनि प्रतिशोध साटेको हो कि जस्तो फिलिङ्स चाहिँ भएको होला। तर यो डाइरेक्टै यसरी हेर्दाखेरि प्रस्तुत किन कानुनी व्यवस्था त प्रक्रिया अनुसार गएको छ नि त। अर्को कुरो के हो भनेदेखि उहाँलाई स्टोनबाजी गर्न एकदम माहिर मान्छे हो। माहिर मान्छे भएको कारणले गर्दा उहाँले एउटा कुरो के हो भनेदेखि चाहिँ उहाँलाई थाहा छ कि फैसला आउँदैछ, तर के आउँछ भनेदेखि यदि उहाँको पक्षबाट आएको उहाँ खुसी हुन्छ, न्यायालय गर्छ, खतरा रहेछ, न्यायाधीशले एकदम राम्रो गर्यो भनेर उहाँले उ गर्थ्यो। तर उहाँको विपरीत आइसकेपछि नजिर अनुसार उहाँले गरेको कार्य अनुसार उहाँको विपक्षमा आइसकेपछि उहाँले फेरि के गर्न थाल्यो, त्यसको स्ट्रङबाजी गर्नुभयो। ओहो हेर्नु, म सत्य हुँदा हुँदा पनि अदालतले यस्तो गर्यो, यो सब यो अहिले सरकारको एउटा मलाई प्रति रिस पोख्दैछ, मैले के गर्न खोजेको थियो, म यस्तो थियो उस्तो थियो भनेर चाहिँ उहाँले यो स्ट्रङबाजी गरेको मात्र हो। खास त यो कुनै पनि प्रतिशोध साटेको कुनै पनि हो जस्तो मलाई लाग्दैन खास चाहिँ।
अब न्यायालयले न्याय चाहिँ गर्छ नै होइन, हेरेर त्यहाँको अवस्था परिस्थिति ठोस प्रमाणहरू होइन, त्यसलाई चाहिँ सबै कुरा हेर्छ।
हजुर
अब यो हुँदै गर्दाखेरि अब धेरै त अब सामाजिक सञ्जालमा बोल्ने मान्छे र सोध्ने मान्छे र कमेन्ट गर्ने मान्छे नै न्यायाधीश हुन्छन्।
हजुर हजुर
कोहीले रविले गलतै गर्यो भन्छन्, कतिले चाहिँ होइन रविले गलत कहाँ गर्यो भने त्यहाँ चाहिँ एकअर्कामा बाजाबाज भएको लडाइँ भएको पनि देखिन्छ।
हजुर
खासमा चाहिँ अब यो रविजीले चाहिँ यो मुद्दा अब उहाँको टुङ्गिने देखिँदैन, यो लामो समयसम्म जान्छ नै।
हजुर हजुर।
उहाँको यो पार्टीलाई चाहिँ कस्तो असर पार्छ जस्तो लाग्छ तपाईँलाई?
पार्टी यस्तो हुन्छ, कुनै व्यक्तिको विचार र व्यक्तिको लक्ष्य र भिजन अनुसार पार्टी चल्ने हो। यो रासोपा पार्टी डाइरेक्ट भन्नुपर्दाखेरि रवि लामिछानेको भिजन साथसाथै उहाँको विचारद्वारा स्थापना भएको पार्टी हो। यही हिसाबले मूल्याङ्कन गर्दै गर्दाखेरि टेक ओभर गर्ने कुराहरू आउँछ, यो टेक एन्ड गिफ्ट गर्ने कुराहरू आउँछ। तर यसमा एउटा कुरो सच्चा एउटा व्यक्ति जो रवि लामिछानेको भन्दा माहिर मान्छे आएर भिजनवाला मान्छे आयो भने यो रासोपा पार्टी अझै अगाडि बढ्छ, नभए चाहिँ यो पार्टीमा अहिले सुकेनास लगाइसकेको छ। एउटा कुरो कसरी सुकेनास लागेछ भनेदेखि यो पार्टी जन्मिँदै गर्दाखेरि पनि एउटा कुरो हामी नेपालमा धेरैजना मान्छेहरू किसान ब्याकग्राउन्डमा, खेती किसानबाट गरेको ब्याकग्राउन्डबाट आएको कारणले गर्दा हामी सबैलाई थाहा छ कि कुनै पनि मकैहरू धानहरू छिट्टो उम्रिन्छ नि, त्यो छिट्टो नै सिद्धिन्छ क्या, छिट्टो पाक्छ, छिट्टै त्यो ऊ हुन्छ। त्यही हिसाबले नै यो राष्ट्रमा पार्टीलाई हामीले मूल्याङ्कन गर्दै गर्दै, विश्लेषण गर्दै गर्दै कि यो पार्टी हावादामा भल आज जसरी आएको हो है, यो पार्टीको जन्म त्यसरी जन्म भइसकेपछि यसबाट संसदहरू पनि केही उत्पादन त गरे, तर यो फुटफुट राम्रोसँग जरा गाडेको पार्टी होइन। किन होइन भन्दै गर्दाखेरि म तपाईँलाई एउटा कुरो के भन्न चाहन्छु भने यो पार्टीको भिजन छैन, यो पार्टीको एउटा लक्ष्य छैन। जस्तै भोलि एउटा उदाहरणको निम्ति पहिला पञ्चायत कालमा पञ्चायत त ठिक छैन, अब प्रजातन्त्र चाहियो भन्ने कुरा थियो। त्योभन्दा अगाडिको राजनीतिक इतिहास हेऱ्यो भनेदेखि राणा शासनले गर्दाखेरि राणाबाट अन्याय अत्याचार भयो, अनि यो नेपालको राणा शासनलाई चाहिँ त्यागेर अब चाहिँ अर्को शासन आवश्यकता छ भन्ने हिसाबले गरेको थियो। त्यसपछि राजाहरूले शासन गर्दाखेरि निरङ्कुश शासनहरू भयो। त्यो व्यवस्थालाई राजकीय शासन व्यवस्थाबाट उल्गाएर अब हामी गणतन्त्र लोकतन्त्र चाहिन्छ भन्ने हिसाबले व्यवस्था परिवर्तनको निम्ति मान्छे लडेको देखिन्छ, जुधेको देखिन्छ भनेदेखि अहिले यो पार्टीको के चाहिँ व्यवस्था हो, कुन व्यवस्थाको लागि उहाँले के गर्दैछन् अथवा उहाँहरूको लक्ष्य के हो भन्ने कुराहरू क्लियर छैन। अर्को कुरो म एउटा कुरो के भन्न चाहन्छु भने नेपालमा जति पनि पार्टीका नेताहरू उत्पादन भएको छ, नेपाल देश किन विकास भएन, किन समस्यामा छ भन्ने कुनै पनि नेताले म यो देशलाई विकास गर्छु, यो देशलाई यो ठाउँमा पुग्छु, नेपाल देशको विकासको मोडल ल्याएको छैन। सबै नेताहरू एउटा कुरा कहाँबाट कसरी भएको छ, नेता भएको छ भनेदेखि नेताको विरोध गरेर एउटा कुरो चाहिँ गुण्डागर्दीबाट ढुङ्गा हानेर भएको छैन, अर्को कुरो चाहिँ बिजनेसम्यानहरूबाट नेता भएको देखिन्छ। अनि यो प्रवृत्तिका मान्छेहरू नेता भएको बेसी त उनीहरूलाई त देशको माया पनि छैन र विकास गर्ने योजना पनि छैन, मोडालिटी पनि केही पनि छैन। नभइसकेपछि उनीहरूको काममा के हो भनेदेखि अब ठाउँमा पुगेपछि त उनीहरूले आफ्नो मुख सोच्छ र आफ्नो बारेमा त सोचिन्छ, आफ्नो शाखा सन्तानको लागि पनि सोचिन्छ। त्यही कारणले गर्दा देश विकास भएको छैन। त्यही अनुरूप रवि लामिछाने दाईको जो नि पार्टी के अरे जुन छ नि राष्ट्रमा पार्टी पनि त्यसरी नै विरोध गर्दै ढुङ्गा हान्दै एउटालाई हिलो छ्याप्दै आएको एउटा पार्टी हो। त्यही कारणले गर्दा उहाँको पनि भिजन र मिसन म देख्दिनँ। कुनै पनि भिजन र मिसन नभएको पार्टी भएको कारणले गर्दा यो पार्टी लङ टर्म चल्छ जस्तो मलाई लाग्दैन। किनभनेदेखि जस्तै कुनै एउटा देशमा मोमेन्ट ल्याउनु लागि निम्ति त तपाईँ कार्ल मार्क्स र लेनिनको हामी कुरा हेर्न सकिन्छ र अनि कम्युनिस्ट भन्छ, कम्युनिस्टको देशहरू कति विकसित भइरहेको छ, त्यो सिद्धान्तमा आएको छ, उहाँहरूको सिद्धान्त के हो त्यो स्पष्टता त छैन, जनतामा त्यो ल्याउँदैन, ल्याएको छैन। अनि त्यसपछि विकासको खाका खै, विकासको खाका पनि छैन उहाँहरूसँग। त्यही कारणले गर्दा मलाई लागेको चाहिँ यो राष्ट्रपा पार्टीमा रवि लामिछाने नहुँदा पनि केही फरक नपर्ने जस्तो देखिन्छ, हुँदा पनि नहुँदा पनि केही फरक पर्छ जस्तो देखिन। तर उहाँ भएको कारणले गर्दा जनताको मन उहाँसँग एउटा सेलिब्रिटीको हिसाबले आएको पार्टी भएको कारणले गर्दा उहाँ नहुँदाखेरि चाहिँ यो पार्टीमा सूर्यनाश नै लाग्छ जस्तो मलाई चाहिँ लागिरहेको छ खास।
अहिले त्यस्तो तपाईँले भनेपछि असरहरू देखिएको छ, जुन चाहिँ चितवनमा भनिएको थियो कार्यक्रम भयो नै होइन, त्यो कार्यक्रममा जति उल्लेखनीय चाहिँ सहभागिता हुनुपर्ने थियो त्यो प्रकारले भएको देखिन्न।
हजुर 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 हजुर
यदि रवि आएका भए अझै भिडहरू जम्मा हुन्थे र कार्यक्रम अझै भव्यता साथ सम्पन्न हुन्थ्यो नै होइन।
हजुर हो
त्यसमा चाहिँ त्यहाँ पनि असर देखियो र रासोपाले खासै त्यस्तो ठुलो योजना पनि तपाईँहरूले चाहिँ ल्याउन नसकेको अवस्था देखिन्छ होइन।
हजुर हजुर
र रविजीको भर परेको देखिन्छ, रविजी आफ्नै समस्यालाई समाधान गर्न लागिपरेको देखिन्छ र यहाँका नेताहरू पनि, सभासदहरू ज्यूहरू, नेताहरू, कार्यकर्ताहरू पनि रविलाई कसरी चाहिँ यो जालोबाट, यो कानुनी ऊबाट चाहिँ निकास दिने, कसरी उहाँलाई चाहिँ त्यहाँबाट छुटाउनेतर्फ नै उहाँहरूको बढी ध्यान गएको देखिन्छ होइन।
हजुर हजुर। होइन, उहाँहरूले त्यो बाहेक अरू गर्न गर्न सकिन्छ रवि ठिक छ भनेको यो पार्टी सेलिब्रिटी हिसाबले आएको पार्टी हो कि। मैले अघि भने नि यो धेरै जरा नगाइकाटेको कारण त छिट्टो नै यो के भन्छ यसमा पहिलो लागिसकेको छ। मकै पनि पहिलो लागिसकेपछि त त्यो राम्रो घोका दिँदैन, मलाई थाहा छ। त्यही हिसाबले यो पार्टीले पनि कुनै एउटा निकास दिन सकिँदैन। यो एउटा बिचमा फुत्त निस्क्यो, यो हाइब्रिड गरे जस्तो हो, यो कुनै पनि जरा पनि छैन, रुख पनि हाँगा पनि पलाएको छैन, यो बिचमा अलिकति हाइब्रिड भएर आएको पार्टी हो।
हाइब्रिडलाई कहिले पनि हेल्दी रूपमा लिन सकिँदैन। जहिले पनि हामी हाइब्रिड गरेको कुराहरू चाहिँ हेल्दी रूपमा हामी कसैले स्वीकार्न सकिँदैन, जसले चाहिँ स्वास्थ्यमा असर गर्छ। त्यसै हिसाबले यो समाज, राष्ट्र, यो देशको निम्ति राष्ट्रमा पनि हानिकारकै हो खासै। यो कुनै हेल्दी रूपमा छैन। किनभने उहाँहरूले एउटा कुरो किन यो कुरो म गर्छु भनेदेखि रवि लामिछाने दुईचोटि चाहिँ उहाँ के हुनुभयो, गृहमन्त्री हुनुभयो। दुईचोटि गृहमन्त्री हुँदै गर्दाखेरि उहाँले गरेको कार्ययोजनाहरू, ल्याएको कार्ययोजनाहरू केही राम्रो उपलब्धिमूलक छैन। झन् देशको जुन मेरुदण्ड नै भाँच्ने हिसाबले उहाँले नीति नियम ल्याउनु भयो, नारायण काजी ल्याइसके त्यसले उल्टाइदिनु भयो। तपाईँले देख्दै गर्दै गयो भने त्यसो हामी देखिन्छ। त्यही कारणले गर्दा उहाँहरूले भिजन ल्याउन सकेको भए सहकारी पनि उहाँले के भन्यो त, उहाँ अहिले जुन प्रकरणमा उहाँ जेल जानुभएको छ, त्यही दोषी जो जीबी राई भनेर सबैले दोषी भनेको छ, त्यो मान्छेलाई पानी मुनि गरेर म ल्याउँछु भनेर त मुखले त भनिदियो, तर खै त ल्याउन सकेको। उहाँले गृहमन्त्रीले चाहेको अरे नोटिस जारी गरिसकेको छ, मलेसियाको के अरे राजदूतसँग, मलेसियाको राजासँग कुरा हुँदैछ, त्यहाँको प्रधानमन्त्रीसँग कुरा हुँदैछ, गृहमन्त्रीसँग कुरा हुँदैछ भनेर गफ चाहिँ पिट्न भ्यायो, तर काम त देखिएन। फेरि त्यति बेला जीबी पक्रेर ल्याएको भने सत्य तथ्य त पत्ता लगाउँथ्यो नि त। जीबीले पैसा खाएको हो कि रविले पैसा खाएको भन्ने कुरा सत्य त जनताको माझमा आउँथ्यो। त्यही कुराहरू बाहिर ल्याउँछ भनेर त जनताको माझमा भ्रम फैलाउने काम चाहिँ गर्नुभएको देखिन्छ, तर उहाँले काम गरेको देखिँदैन। यही हिसाबले पनि हामी विश्लेषण एउटा कुरा के गर्न सकिन्छ भनेदेखि रवि दाईले आफ्नो हितको निम्ति मात्रै काम गरिन्छ, आफ्नो गल्तीहरू ढाकछोप गर्नको निम्ति उहाँ एकचोटि ठाउँमा पुग्यो, ढाकछोप गर्ने प्रयास पनि गर्नुभयो। तर अहिलेको जमाना, अहिलेको यो आधुनिक समयमा चाहिँ कसैले कसैले ढकछोप गरेर बचाउन खोजेर बच्न बच्ने रहेछ। किनभने देशमा तीन तहको एउटा व्यवस्थाहरू छ, एउटा न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका छ। अब कार्यपालिकाबाट छोपछाप गरे पनि न्यायालयमा मान्छे जान्छ, न्यायपालिका व्यवस्थापिकाको कुराहरूमा आउँछ। त्यही कारण चेक एन्ड ब्यालेन्सको एउटा सिस्टमले गर्दाखेरि चाहिँ कोही पनि बच्न सक्दैन जस्तो मलाई लाग्छ खास चाहिँ।
अब उहाँहरूको जो जस्तो कि अब राजावादीका कार्यकर्ताहरू चाहिँ अलिकति राजाको विरुद्ध आउने उनीहरू उच्छृङ्खल भएको देखिन्छ सामाजिक सञ्जालमा, होइन?
हजुर हजुर
त्यसरी नै यता रविजीको चाहिँ कार्यकर्ताहरूको चाहिँ आफ्नो विपक्षमा कोही बोल्दा खेल्दाखेरि ती उनीहरूको कार्यकर्ता चाहिँ अरिङ्गाल जस्तै खनिएको देखिन्छ, होइन?
हजुर।
कमेन्टदेखि लिएर हरेक कुराहरू चाहिँ के उनीहरूको कार्यकर्ताहरूलाई रविजीले, उहाँको पार्टीले, होइन, उहाँको शुभचिन्तकहरूलाई यो सभ्यताको विषयमा सिकाउँछन् सिकाउँदैन वा प्रशिक्षण दिन्छ दिँदैन सर, के छ?
नेपालको राजनीति क्षेत्रमा आरोप र प्रत्यारोप लाउने एक त चलन छ।
सभ्य भाषामा आरोप लाउन सकिन्छ,
हो, एउटा कुरा के चाहिँ छ भनेदेखि चाहिँ नेपाली जनता नै एउटा कुरो हामीले यसो गरी सबै मान्छे धेरै छैन, अनि आफ्नो मान्छेले चाहिँ जति गल्ती गरे पनि भगवानै सम्झिन्छ, आँखा चिम्ले नै दिन्छ।
आँखा चिम्लिदिने।
यहाँ यतिसम्म भएको म देख्छु कि रवि दाईलाई, रवि लामिछाने दाईलाई उहाँलाई न्यायालयले दोषी हो, उहाँ एकदम उ गर्नुपर्छ भनेर भित्र पठाउँदाखेरि उहाँ त अझै पनि केही गल्ती गरेको छैन, पैसा खाए पनि के भयो र उसले मात्र खाने जीवले खाएको भन्छ। यथार्थ कुरो म तपाईँलाई एउटा कुरा के भन्छु भने यो ग्यालेक्सी टेलिभिजन खोल्दै गर्दाखेरि जीबी राईलाई यो पत्रकारिताको प पनि थाहा छैन म भन्छु। त्यसपछि उहाँलाई टिभी खोलेपछि फाइदा हुन्छ बेफाइदा हुन्छ केही पनि थाहा थिएन के, तर उहाँसँग एउटा पैसा देख्नुभयो, उहाँसँग सहकारी थियो, सहकारी देखिसकेपछि उहाँले गिटी नजरले हेऱ्यो, म गिटी नजरै भनेर एउटा सम्बोधन गर्छु, गिटी नजर रविले गिटी नजरले त्यो सहकारीले हेरिसकेपछि उसले फकाउन थाल्नुभयो कि मैले देखेको घटना। फकाइसकेपछि जीबी राईलाई तपाईँ सञ्चालक बस्नु, म एकदम प्रस्तुता, मेरो अनुहार बिक्छ, सबैले चिन्छ, म भ्रष्टाचार घुसखोरीहरूको पुरा म घोर घोर विरोध गरेर उ गर्छु, त्यहाँदेखि मान्छेले हेर्छ तपाईँको बिजनेस त कहाँ पुग्छ भनेर उ गरायो। अस्वाभाविक हिसाबले त्यो पैसा पचाउने निम्ति 7-7 लाखसम्म उहाँले आफ्नो स्यालेरी लिएको छ। अहिले नेपालमा यसरी हेऱ्यो भने सरकारी तहको सबभन्दा ठुलो प्रधानमन्त्री भन्छ, राष्ट्रपति भन्छ, उनीहरूको स्यालेरी पनि 1 लाखभन्दा बढी त छ जस्तो लाग्दैन मलाई। 7 लाख खाने भनेको मान्छे त धेरै नै हाई लेभलको हुनुपर्छ, तर रवि त्यति साह्रै हाई लेभलको मान्छे पनि थिएन। यो भनेको नियत के देखिन्छ भनेदेखि सहकारीको पैसा देख्यो, यो पैसालाई पचाउनु पर्छ भन्ने हिसाबले चाहिँ जीबी राईलाई टिभीको मालिक बनाइदिए। त्यसपछि सहकारीको पैसा सबै ल्याए, ल्याइसकेपछि सबै किनभने आफ्नो कुम्लोमा के भने अब कानुनी प्रक्रिया त पुऱ्याउनु पर्यो। म कर्मचारी हो, तपाईँ सञ्चालक। अहिले सङ्घ संस्थामा चलेको कुरो पनि त्यही हो कि धेरै मान्छेहरू सङ्घ संस्थामा आफू के अरे पैसा आइसकेपछि सङ्घ संस्थाको कर्मचारीमा बस्न के अरे मन रुचाउँछ भन्दै रुचाउँछ र त्यो कार्य समितिमा बस्न रुचाउँदैन। त्यही हिसाबले नै म कार्य समितिमा बस्दिनँ, म कर्मचारी बस्छु, तपाईँ कार्य सम्पदामा बस्नु र तपाईँहरूले चलाउनु भन्ने हिसाबले दोष भोलिपछि कसलाई लाउँछ भने यो सबै कसो कार्य समितिको काम हो, हामी त कर्मचारी हो भनेर पन्छ्याउनको निम्ति यो सबै प्रतिबन्ध सङ्गठित अपराध भनेर जुन मुद्दा दर्ता भएको छ नि, यो कुरालाई चाहिँ पुष्टि गरेको देखिन्छ क्या। त्यही हिसाबले नै उहाँ जेल गएको देखिन्छ। यसै हिसाबले गर्दै गर्दाखेरि एउटा कुरो के हो भनेदेखि चाहिँ उहाँले अपराध त गरेको हो नि त, उहाँले गिदी नजर लगाएको हो नि त, यही कारणले उहाँ जेल गइरहेको छ नि त। मैले भन्नु खोजेको कुरो चाहिँ के हो भनेदेखि चाहिँ त्यही मान्छेलाई त उहाँले एउटा गफ त दिनुभयो, तर पक्राउन सकेको छैन। उहाँले अब सत्य कुरो थाहा छ नि त। यदि उहाँले चाहेको भए उहाँ गृहमन्त्री हुँदै गर्दाखेरि जीबी राईलाई ल्याउन सक्थ्यो नि त, नल्याउनुको कारण पनि उहाँले नै हो के। यो जीबी राई तपाईँ आयो भनेदेखि तपाईँ नै फसिन्छ, म फसिन्छ, तपाईँ चाहिँ कमसेकम उता परिवारसँग त बस्न पाइरहेछ, ल तपाईँ म यो झेल्दै गर्छु, म सकेसम्म यसलाई मिलाउँदै गर्छु, तपाईँ उतै बस्नु भनेर सेटिङमा उ गरेको देखिन्छ खास त वास्तवमा। यही कारणले गर्दा म एउटा कुरो तपाईँको मिडियाबाट एउटा कुरो के माग गर्न चाहन्छु भने सहकारी पीडितहरू पीडितै हो, कोही पनि अपीडित छैन। पैसा आफ्नो मकै बेचेर हुन्छ कि भारी बोकेर हुन्छ कि रिक्सा चलाएर हुन्छ कि ढुङ्गा बोकेर हुन्छ कि गिटी बोकेर हुन्छ कि अलिकति पनि आफ्नो शाखा सन्तान भोलि पर्सि पढाइको निम्ति अनि तिर्नको निम्ति भनेर एक महिनाको लागि भनेर 2 महिनाको लागि भनेर जम्मा गरेको पैसा सबै कपलको त खाएकै हो। यो जीपले पनि खायो होला, रविले पनि खाएकै हो। त्यही हिसाबको प्रमाणित भएको कारणले गर्दा चाहिँ यो कुरो के भएको छ, रविलाई जेल हालेको। र रवि दाइले यो अन्य अत्याचार भन्छ नि, यो पापी काम नगरेको भए उहाँ जेल जाने नै थिएन। त्यही काम गरेको कारण त उहाँले जेल बस्नु भएको छ। यो न्यायसङ्गत छ। र साथसाथै जो कोही होस्, चाहे जीबी होस्, चाहे रवि होस्, चाहे यहाँ अर्को के अरे को को भन्ने कुराहरू छ, जुनैसुकै पार्टीको होस्, न्याय पाउनुपर्छ। सरकारी पीडितले न्याय पाउनुपर्छ। उनीहरूको जुन बचत जसरी राखेको थियो त्यसरी फिर्ता पाउनुपर्छ। यसको लागि सरकारले पनि पहल गरिदिनुपर्छ। उनीहरूको जग्गा बेचेर हुन्छ, शाखा सासपुताको जग्गा बेचेर हुन्छ कि उनीहरूको सम्पत्ति जफत गरेर हुन्छ कि सरकारी पीडितहरूले चाहिँ न्याय प्रदान गर्नुपर्छ। त्यो जो कोही होस् तिनीहरूलाई चाहिँ जसले जनतामाथि अन्य अत्याचार गरेको छ उनीहरूलाई चाहिँ कानुनी रूपमा चाहिँ कडाभन्दा कडा कारवाही होस् भनेर चाहिँ म पनि भन्न चाहन्छु। खास चाहिँ हस्, धन्यवाद।
हस्, समयको लागि धन्यवाद।